द्वन्द्वकालका अवशेष अझै पनि यो समाजमा बाँकी छन्। 17,000 नेपाली जनताले आहुति दिएको 10 वर्षे द्वन्द्वका कतिपय घाउहरू अझै पनि आलो नै छन्। द्वन्द्वको क्रममा जथाभावी छाडिएका र गाडिएका विस्फोटक पदार्थहरू अहिले जताततै भेटिन्छन्। यसको व्यवस्थापनमा कुनै पनि पक्ष क्रियाशील नहुँदा फेला परेको यस्तै विस्फोटक पदार्थले पाँचथरमा दुई बालबालिकाको ज्यान लिएको छ।
पाँचथर फालेलुङ गाउँपालिका 5 डाँडा गाउँमा बिहिबार माओवादी नेता आइतराज केरुङको घर नजिकै बारीमा बच्चा खेल्दै थिए। अचानक विस्फोटको आवाज आएपछि गाउँलेहरू दौडिएर बारीमा पुग्दा 4 बालबालिका विभत्स अवस्थामा लडिरहेका थिए। घाइते बालबालिकालाई अस्पताल पुर्याए पनि स्थानीय दिलीप सावाकी 2.5 वर्षीया छोरी प्रिन्सा सावा र 11 वर्षे छोरा दिप्सनको ज्यान गयो। अर्का 2 बालक उपचारको क्रममा छन्। प्रहरीले घटनास्थलमा पुगेपछि माओवादी द्वन्द्वकालमा छाडिएको वस्तु विस्फोट भएको थाहा भयो। गृहमन्त्री रमेश लेखकले भर्खरै संक्रमणकालीन न्यायको कुरा र शान्ति प्रक्रियाका बाँकी
अब कस्तो दुःखद छ भने हेर्नुहोस् न, भर्खर हामीले संक्रमणकालीन न्यायको कुरा टुङ्ग्यायौँ, शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू टुङ्ग्यायौँ भन्यौँ। अहिले पनि चाहिँ त सशस्त्र द्वन्द्वको पीडा अझ पनि जीवित छ र अहिले पनि चाहिँ त पड्केर दुःखद घटनाहरू भइरहेका छन्।
पाँचथरमा बिहिबार भएको घटना पहिलो भने होइन। समय समयमा यस्ता किसिमका घटनाहरू यो समाजमा घट्दै आएका छन्। 2079 कार्तिक 11 गते कालीकोटको तिलागुफा नगरपालिका 1 राणाबडा गाउँमा यस्तै घटना घट्यो। कोदोबारीमा 3 जना बालबालिकाहरू खेलिरहेका बेला बम विस्फोट हुँदा 5 वर्षीय झरना थापा र 4 वर्षकी सरस्वती राणाको ज्यान गयो। प्रहरी र स्थानीयका अनुसार मृतक बालिकाहरूले घर नजिकैको कोदोबारीमा खेलिरहेका बेला सकेट बम भेट्टाएका थिए। खेलौना भनेर खेलाउँदा बम पड्किन पुगेको थियो। प्रहरीले अनुसन्धान गर्दै जाँदा घटनास्थलमा भेटिएको त्यो बम पनि सशस्त्र द्वन्द्वकालमा राखिएको खुलेको थियो। 2077 वैशाख 17 गते मध्याह्नमा त्रिवेणी गाउँपालिका 7 को गैरी गाउँका 4 जना बालबालिका बाख्रा चराउन नजिकैको जंगल गएका थिए। अचानक विस्फोटको आवाज आएपछि गाउँलेहरू जंगल छेउ पुगेका थिए। त्यहाँ 4 बालबालिका क्षतविक्षत अवस्थामा फेला परे। शवसँगै पड्केको ग्रेनेड बम र 2 इन्च मोर्टारका गोली पनि त्यहाँ थिए। प्रहरी र सेनाका सुरक्षाकर्मी पुगेर घटनाको अनुसन्धान गर्दा द्वन्द्वकालमा प्रयोग भएको बम भएको खुलेको थियो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा वैशाखमा 1, जेठमा 14, भदौमा 3, मङ्सिरमा 1, पुसमा 1, माघमा 66, फागुनमा 1 र चैत्रमा 6 गरी 93 शंकास्पद वस्तु निष्क्रिय भएका छन्। गत आर्थिक वर्षमा भएका 9वटा विस्फोटमा परी 5 जना घाइते भएका थिए भने 2 जना पक्राउ परेका थिए। त्यस्तै चालु आर्थिक वर्षको 2 महिनामा 2वटा विस्फोटमा परी 2 जना घाइते भएका छन् भने 2 जनाको मृत्यु भएको छ। त्यस्तै साउन महिनामा 3वटा र भदौ महिनामा 3वटा गरी जम्मा 6वटा शंकास्पद वस्तु निष्क्रिय पारिएको छ। यही समयमा 6 जना पक्राउ परेका छन्।
यहाँ रहरले रमाइलोको लागि भन्ने कुरा पनि गरेका छन्। रहरले गरे पनि, रमाइलोको लागि गरे पनि, माछा मार्नको लागि गरे पनि ती कानुनी दायरामा आउने विषय हुन्। किनभने अब यो सामान्य विषय होइन। पटाकै पड्काउने पनि, विस्फोटन गराउने पनि, रमाइलोको लागि पड्काउने विषय पनि यी चाहिँ त्यसले क्षति पनि गर्न सक्छ भन्ने हिसाबले तिनी त्यस्ता क्रियाकलाप चाहिँ कानुनी हिसाबले चाहिँ संवेदनशील र कारवाही योग्य पनि भएको छ।
घटना हुन नदिन जमिन मुनि राखिएका र गाडिएका यस्ता वस्तुको खोजी गरेर नष्ट गर्न राज्यका निकाय अघि बढ्नै पर्छ।